मासु थोरै हुन्छ भनेर।
लु खुट्टा फसायो त्यसले। ओ सुसाब नमस्कार, आरामै हुनुहुन्छ? गाह्रो छ हो।
यी अगरबत्ती क्या सिर्जना खुल्ला खुल्ला भएको तिन ठाउँमा यति यति पठाउने हो। अनि रहेको मन्दिर हो क्या, मैले अनि मन्दिर हो क्या, शिवलाई मन्दिर। यहाँ चाहिएको लाने यति यति।
तिन ठाउँमा छुट्याइदिने हो त दिदी, अहिले तिनवटा पोकामा हालिदिनु
मन्दिर हो।
तिनवटा बनाइदिनु भयो।
अहिले आउँदैछ, सरगम त आउँदैछ।
आधा नि आएन।
त्यसो भएपछि आउँदै गरेको छुट्टै।
यो पिठो उठेको के पुवा बनाउने गरेको कि के त यो?
बुहारी सबलाई नमस्कार।
नमस्कार नमस्कार।
भिडियो हो कि युट्युबको?
धन्यवाद, जय जय होस्।
ए यता बाबु, ओ कान्छा बाबु, बाई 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 गर कान्छा भाइ।
फेसबुक हाल्छ क्या बाबा।
यिनीहरूको चाहिँ उसकै बाउले हेर्छ नि, उसकै बाउले हेर्छ नि, उसकै बाबाले। सम्झना हुन्छ कि मरि गए पनि है हामी। ल ठिक छ। हो ल। यतिखेर म हाम्रो भँयरको थानतिर जाँदैछु। हाम्रो भँयरको थान ए माथि छ, यतापट्टि माथि भिरमा झाँक्री भँयर देउताहरू प्राय भिरमा बस्छन्। हाम्रो कोत्रेको भँयर देउताको थान चाहिँ यो माथिपट्टि छ। हामी पूजा गर्न जाँदैछौँ यसरी। ए उकालो छ एकदम, यस्तो छ यसरी। पर मजुवाको हेलमेट डाँडा पनि देखिएछ एकदम मजाले। आकाश पनि यस्तो राम्रो देखिएछ, क्लियर देखिएको छ। आहा, यो डाँडाको टुप्पामा सेतो ठुलो मन्दिर बनाउन पाए कस्तो राम्रो हुने थियो। भगवानको कृपाले, भगवानको आशीर्वादले यो पनि बनोस् भन्ने कामना गर्न चाहन्छु म। यस्तो असिलो छ बाटो, तै पनि सफा गरेर वर्षको एकचोटि पूजा हुन्छ। वैशाख पूर्णिमा पछिको यो पञ्चमीमा चाहिँ पूजा गर्ने चलन छ हाम्रो। एकदम असिलो छ बाटो, एकदम साँघुरो छ, एकदम भिरमा प्राय झाँक्री भँयर देवताहरू भिरमा बस्ने, जङ्गलमा बस्ने हुनाले यस्तो छ हाम्रो ठाउँ। म चाहिँ यतिखेर भँयरको थानमा आइपुगेको छु। यस्तो छ तयारी छ अब यसरी पूजाको लागि।
आगो फुकेरै हाम्रो जितबहादुर मामा आउनुभएको छ। यसरी मामा यता हाम्रो मुख्य आज हाम्रो भँयार पूजाको प्रायः उसले गर्छन् हाम्रो केदार भाइले, केदार खनाल भाइ। उसलाई सबै थाहा छ यो भँयार पूजा कसरी गर्ने भनेको कुरा उसले गर्छन्। त्यो छ यसरी भिरमा हेर्नुहोस् त, यस्तो भिर माथि यस्तो भिर छ माथि, यस्तो ढुङ्गा खस्नै आँटेको छ तर खस्दैन फेरि, यस्तो दामी छ, एकदम शक्तिशाली भँयार देवता हाम्रो यस्तो छ।
आएन हो भेडा लिएर त कता कसलाई कान्छले कहाँ आएन?
अब भयो एउटा आँटी खोजेर लिएर आउनु भने कोठो
ओ भेडा लिएर आउने कता गयो? कसले हान्छ र?
यसरी यहाँ चाहिँ आफ्नो भाकल पनि हुनु भएको हुन्छ एउटा टोलको मान्छेको। यसरी
होइन भेडाका भेडा
यो भक्तजनहरूले आफ्नो भाकल अनुसारको भाले पनि लिएर आउनु भएको छ। भाले यतापट्टि यहाँ चाहिँ दिदी मामाले आफ्नो भाकलको लागि यसरी काँचो नरिवल, केरा, ध्वजा, चोखो पानी यसरी ल्याउनु भएको छ। यसरी
हातमा छ।
सुरुमा चल्ला मनसाउने, चल्लालाई चाहिँ चल्ला चाहिँ पूजा गरेर मनसाएर नकाटिकन छोड्ने चलन छ। त्यो चाहिँ सिकारीलाई है, त्यो सिकारी देवताको लागि चाहिँ चल्ला नकाटिकन चाहिँ बलि नदिइकन पूजा गरेर मनसाएर छोड्ने चलन छ हाम्रो। तपाईँहरूतिर कस्तो छ चलन? यसरी चाहिँ चल्लालाई। मामा नमस्ते। मामा आराम हुन्छ?
नमस्ते। नमस्ते। हजुर आरामै।
आज हाम्रो यहाँ चाहिँ भँयार पूजा हुँदै रहेछ है।
हजुर।
यो भँयार पूजा यो कतिको शक्तिशाली देवता हो मामा? यो भँयार पूजा गरेर यो भँयार पूजा गरेपछि तपाईँहरूले मनले चिताएको आँटेको सबै पुगेछ?
हजुर हजुर पुगेछ, भएको छ। हामी यही मुनि बसेको म अहिले 29-30 वर्ष भयो यहाँ आएर बसेको, म बसोबास गरेको है। तपाईँको अहिलेसम्म यहाँ चाहिँ कुनै त्यस्तो चाहिँ ढुङ्गा खस्यो, एकचोटि ढुङ्गा खस्यो, तर हामीले चाल पनि पाएन। ठुलो ढुङ्गा खस्यो एउटा, ठुलो ढुङ्गा घर जत्रो एउटा ढुङ्गा खस्यो, तर चाहिँ मान्छेलाई पनि खास केही गर्दै यता केही नोक्सान गरेन।
एकदम ठुलो है,
अहिलेसम्म त्यस्तो थाहा छैन हामीलाई, चाहिँ ढुङ्गा खसेको पनि थाहा छैन।
हजुर।
अहिलेसम्म हामी 30 वर्ष जति हुन लाग्यो तपाईँ यहाँ बसेको।
हजुर हजुर।
29-30 वर्ष भयो यहाँ बसेको, यो घर बनाएको 30 वर्ष भयो।
आज चाहिँ यहाँ केले पूजा गर्छ म यहाँ? खसी बाख्रा
यहाँ अहिले तपाईँको भेडाले पूजा गर्छ एउटा फुको चल्ला छोडिन्छ हामीले झाँक्रीलाई।
हो,
अनि अरू चाहिँ अब उहाँहरूको अब चाहिँ अनुसार अब अरू चाहिँ अब के अरे आफ्नो आफ्नो चाहिँ अब भनौँ न उहाँहरूले के फलाकेर चाहिँ भनौँ न अब भकाल लिएर आउनुभएको छ, कोहीले कुखुरा ल्याउनु छ, कोहीले नरिवल लिएर आउनुभएको छ।
भाकल।
हो त्यस्तै हो।
यस्तो छ तलपट्टि चाहिँ है।
एउटा यहाँ काट्छ, एउटा चाहिँ माईमा चाहिँ एउटा पाठी काट्छ।
आज ज्वालादेवीको पूजा पनि आजै मामा?
आज ज्वालादेवीमा एउटा पाठी काट्छ, बलि दिन्छ पाठीको।
हजुर।
माथि हो त्यो खोलामा हो ज्वालादेवी मन्दिर। अनि माईको चाहिँ यहाँ तल खरे खोलामा छ।
कान्छे दाई, हाम्रो अनिल माला भाइ यस्तो असिलो बाटो
माइलाले हान्यो माला ल
लिएर आएको बिचरा हो, ल्याएको छन्।
यसले काट्छ र माइला यसले यो हाँसीले
भेडा ल्याउनै अडी नै गाह्रो छ।
हो र
माइलाले हाल्दैन बिचरा, अहिले मार हान्ने मान्छे अहिले आउँछन्। हो माइला र म त एउटै हो, हामी त ठुलो भेडा। अहिले भेडाको थुमो हो, थुमो होला है मामा, थुमो।
ल ल ल ल।
भेडी चाहिँ पूजा हुन्न, भेडाको थुमो पूजा गर्ने। यस्तो आएको चाहिँ बा है, नभए भेडा घिच्याउने भन्छ। यस्तो भेडा चाहिँ आज हाम्रो भैया देवतालाई हामी वर्षेनी यसरी भेडाको थुमो दिएर मजाले यो यहाँको भैँयार पूजा गर्छौँ। आज भेडा जिम्मा
ल ल तयारी भएको सबै भइसक्यो।
माइला भएको
मन्साएर काट्ने हो कि अब?
पानी छ नि।
ए पानी छ ल त फुटो तिमीहरूलाई।
ल परमेश्वर है, देवताले रक्षा गरेर मानिदिनु होला है। ल परमेश्वर।
ए माने देउता हाम्रो देउता।
माने यार। ल।
हामीले गल्ती गरेको छैनौँ, एकदम खुसी।
आज पुऱ्याइदिनु, यहाँ कुनैलाई पनि दुःख बिमार नगरिदिनु होला। के अरे दुःख बिमार कुनैलाई पनि कुनै नहोस्, कसैको के अरे नोक्सानी नहोस्। ल परमेश्वर हजुरलाई एउटा यहाँ हामीले चाहिँ भेडा लिएर आएको छौँ, तपाईँलाई चाहिँ शिखरलाई उहाँलाई एउटा भोचलो छोडिदिएछौँ। अरूको चाहिँ भकल अनुसारको कुखुरा लिएर आएको छौँ, नरिवल लिएर आएको छौँ। परमेश्वर ल हजुरले यसमा मानिदिनु होला। कुनैलाई पनि के दुःख बिमार नलाओस्, रोग व्याधि नलाओस्। परमेश्वर ल ल यसलाई मजाले मैले मन्साइदिएँ माने होइन। ल अब यसलाई एकचोटि फेरि लिएर आऊ, ले त ले।
यसरी एकदमै हाम्रो भैर देवतालाई ढोक ढायर यतापट्टि एकदम हेर सबै कुरो भएको छ। हाम्रो चाहिँ मुख्य पुजारी हाम्रो भैरको अब केदार खनाल, हाम्रै ज्वालादेवी टोलभित्रको बासिन्दा उहाँले एकदम जान्नु भएको छ यो विषयमा सबै। यसरी छ हेर्नुहोस्।
लोट्न सानो लोट्न बिर्सेर।
भिरमा छ हाम्रो, भिरमा एकदम छलाछुङ भिरमा छ।
लोट्न समातेर आऊ।
पहरोभित्र छ। यहाँ ओढिएर चाहिँ पूजा गर्ने गाह्रो, पूजा गर्नु त ठिक छ, उ गर्न गाह्रो छ, बलि दिनको त्यसरी गाह्रो हुन्छ। यत्रो भेडा काटेर हुँदैछ एकदम धुप।
पूजा गर अब हजुर। हाँसी हुन्न होला बाबु, खै हुन्न। ए भाइ, के भने यो जेसको त्यो छ।
नमस्ते बहिनी।
नमस्ते दाइ।
सन्चै छौ?
सन्चै।
कहाँबाट आउनुभयो तपाईँहरू?
लामिहालबाट।
है, अनि यहाँ त एक कोत्रेको मान्छेहरूको मात्रै पूजा, प्रायः कोत्रेको यो नर्सरी जुवादी बस्नेको हुन्छ है यहाँतिरको। तपाईँहरू फर्स्ट टाइम आउनुभयो यहाँ?
हजुर।
फर्स्ट टाइम भन्नाले के वर्षै पछि गर्नुहुन्थ्यो कि यो फर्स्ट टाइम हो, कसरी के भएर हो?
होइन दाइ, हामी त पूजै गरेको थिएन। पछि हेराउँदाखेरि चाहिँ निस्केको के।
ए, हेराउँदाखेरि देखियो है।
भँयारलाई एकचोटि के अरे भाले दिनपर्छ भनेर देखिएर अनि जहाँ दिए पनि हुन्छ भन्ने जस्तो लागेर अनि यहाँ नजिक लिएर आएको।
ठिक ठिक, हाम्रो सही ठाउँमा आउनुभयो तपाईँ। हाम्रो एकदम शक्तिशाली भएर हुनुहुन्छ।
भएर जहाँ दिए नि हुन्छ भन्ने भएर अनि यहाँ आएको के।
हो, पहिला चाहिँ यहाँ चाहिँ आजभन्दा कति 25-30 वर्ष अगाडि यो घरभन्दा पनि ठुलो ढुङ्गा खसेर त्यो बाटोमै पुगेको, घर नआएर यहाँ मुनि चाहिँ सानो घरहरू थियो झुप्पडी, कसलाई पनि केही नभएको।
हजुर।
त्यो हाम्रो बहिनीहरू यता चरमाने छ नि, यो बहिनीहरू हामी पढ्ने बेलामा कि हामी 3 कक्षातिर 4 कक्षातिर पढ्ने बेलामा त्यस्तो भएको। यहाँ ठुलो ढुङ्गा खसेर केही नभएको। यहाँ चाहिँ अब हावाहुरी हुन्डरी चट्याङको असिना सबैबाट बचाउँछन्।
ए।
तपाईँलाई नि अब हेराएपछि देखेको छ, ठिक हुन्छ। अब राम्रो एकदम शक्तिशाली भएर क्या हाम्रो यहाँको वर्षै पछि पूजा हुन्छ।
हुन्छ।
ल तपाईँले आँटेको चाहेको पुगोस्, त्यही भन्न चाहन्छु है त।
हस्।
यो कार्यक्रमको आजको यो अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो भँयेर पूजा व्यवस्थापन समितिका संयोजक आदरणीय कृष्णलाल खनाल दाईलाई म हार्दिक अनुरोध गर्दछु। र अध्यक्षज्यूको संयोजकज्यूको आज्ञा नै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसमा आसन ग्रहणको लागि आदरणीय समाजसेवी व्यक्तित्व आदरणीय गोपीबहादुर गुरुङ बुवालाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी बुवा नारायण प्रसाद पन्थी दाई, शुक्ल प्रसाद ढकाल बुवा, लक्ष्मी प्रसाद ढकाल बुवा, देवान दाई लगायत सबैजनालाई चाहिँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो यहाँ तिनवटा प्रस्तावहरू आएको छ। एउटा चाहिँ नयाँ समिति गठन सम्बन्धमा, दोस्रो चाहिँ खाता परिवर्तन सम्बन्धमा र तेस्रो लगानी सम्बन्धमा भन्ने छ। अहिले लगानीमा कति अब पैसा बाँकी छ भनेर राजेश दाईले चाहिँ सुनाइसक्नु भएको छ। मुद्दा त्यहाँ र राखेको पैसा त मुद्दा त्यहाँ छ, अरू हामीसँग यहाँ भएको पैसा फेरि लगानी गर्नुपर्ने छ। र विशेष गरी योभन्दा पहिला संयोजकको रूपमा यो कृष्णलाल खनाल दाई, सहसंयोजक परशुराम खनाल दाई, सदस्य ठाकुर प्रसाद खनाल दाई, सदस्य देवान गुरुङ दाई, सदस्य मिनबहादुर पुन दाई, सदस्य रुमबहादुर गुरुङ दाई, सदस्य रणबहादुर गुरुङज्यू, यति हाम्रा चाहिँ यो मूल समिति थियो। र अहिले उहाँहरूको कार्यकाल सम्पन्न भएको हुनाले अब नयाँ कार्य समिति चयन गर्नु पर्यो। नयाँ भन्दा नि अब उहाँहरू नै भए पनि फेरि भेलाले चाहिँ यसलाई चाहिँ नयाँ बनाउनु पर्यो नि त, होइन?
यहाँ यतिखेर हाम्रो भँयेर पूजाको यो प्रसादको बिलो उठाउने कार्यक्रम भइरहेको छ। यसरी आजको ज्वालादेवीको पूजा, भँयेरको पुजाको यो प्रसाद स्वरूप यहाँ चाहिँ मासुको बिलो छ। यो चाहिँ उहाँहरूलाई आफ्नो मान्छेलाई यसरी बाँडेको छ, वितरण गरिएको छ।
चन्द्रिमाया राणा, चन्द्रिमाया राणा,
ओ बा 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 ल ओ हो हो बा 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 बा। दाइ नमस्ते। दाइ सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार। सन्चै हो।
ओहो, झोला बोकेर पैसा चाहिँ भाइ होइन?
कहाँ आज त पूजा थियो नि त।
झोलाभरि पैसा बोकेर बुढाले एकछिनले बोक्ने हो, बोक्ने, उठाउने, बाँड्ने, टेन्सन लिने त्यो हुन्छ।
छ छ छ पैसा छ। हजुर।
दाइ म अब यो पूजा आउनुभन्दा लगभग 15-20 दिन अगाडिबाट कसिएको मैले देखाएको थिएँ।
एक महिना भयो अगाडि।
एक महिना भयो बुढा खाइने पाइ छाला टोपीलाई भनेको थियो। तर ठिक छ, यो चाहिँ इतिहास रहन्छ, यो धर्म भगवान्ले आशीर्वाद दिन्छन् होइन दाइ?
हजुर।
त्यस्तो छ दाइ। अब आज होइन ठ्याक्कै कति घर हो दाइ यो यसमा तपाईँलाई थाहा होला नि हाम्रो के?
हाम्रो 82 साल छन् 123 घर।
हजुर।
र अहिले 2 घर चाहिँ नयाँ थपिनु भयो। र हामीले एउटा घरबाट 25 रुपियाँ दरले पैसा उठाउँछौँ।
हजुर।
म करिब करिब 56 सालमा कोत्रे बजार झरेबाटै यस पूजामा संयोजक नभनौँ,
हजुर। के भन्नु तपाईँ संयोजक इन्चार्ज हो नि,
संयोजकै भएर काम गर्दै आजसम्म आइपुगेँ।
कति वर्ष भयो दाइ ठ्याक्कै भन्नु त, गर्नु त औँला भाँचेर?
औँला भाँचेर गर्दाखेरि भयो कि 20 टोप, 20 4 24, 3 27 वर्ष लगभग।
ओहो, पेन्सन पाउने बेला भयो बुढा।
पेन्सन त प्राधिकरण पाकेको।
ए, यता पनि पाउनु पर्ने थियो बुढा।
यता त यसो जनगुनासो समाउनु पर्छ। र अनि त्यतिखेर मैले 100 रुपियाँ दरले पैसा उठाइयो। त्यो पैसालाई कोही थोरै पैसा पूजा गर्ने र लगानी गर्ने के।
हजुर।
हामीले 2% पनि लगानी गऱ्यौँ।
हजुर।
लगानी गर्दै गर्दै कोष ठुलो भयो।
हजुर।
कोष ठुलो भएपछि हामीले ब्याङ्क खाता खोल्यौँ। ब्याङ्क खाता खोलिसकेपछि पनि पैसा धेरै भयो। पैसा धेरै भएपछि प्रत्येक घर धुरीलाई 5-5 हजार रुपियाँ, 25 रुपियाँ पैसा उठाएर 5-5 हजार रुपियाँ पैसा बाँड्न सफल पनि भयौँ।
हजुर। हजुर।
अनि अहिले घर धुरी धेरै भएर माईको थानमा पाठी, ज्वालादेवीमा पाठी, भँयरलाई भेडोको भाग लाउँदाखेरि मासु नपुग भएर अहिले 35 देखि 40 किलो मासु नै हुने गरी पोको खोजेर मासु एउटा घरमा लगभग आधी किलो मासु होस् भन्ने उद्देश्यले काम गरिरह।
हजुर। छ, छ। छ।
यसमा हरेक समुदायको मान्छे छौँ, सबै यसमा असाध्यै विश्वास मान्ने यो ऊ छैन यहाँ हामी कहाँ। यहाँ गुरुङ, बाहुन, छेत्री, अब जातमा अब कामी दमाई भन्नु पर्यो होइन?
पर्यो, पर्यो।
त्यसो भन्दाखेरि उहाँहरूले नरिसाउनु होला।
सबै समान है, सबै समान है।
सबै समान हो हाम्रो, केही हुँदैन।
एउटै परिवार है, यस्तो छ।
एउटै परिवार हो। असाध्यै खुसी लाग्छ। यत्रो वर्ष काम गरिसकेको थिएँ, अब बिदा लिन्छु भनेको फेरि हाम्रा अग्रजहरूले अझै 3 वर्ष त काम गर्दै भनेर भन्नुभयो। पहिला त नाइ नाइ भन्दै थिएँ, अब उहाँहरूले भनेको कुरोले पनि
अस्वीकार
गर्न सकिनँ। र मलाई नै संयोजक बनाउनु हो। अब म त धन्यवाद पात्रै भनेको छु।
यस्तो छ दाइ, मैले फेरि अहिले पनि दिएँ र अहिले व्यक्तिगत रूपबाट पनि मैले चिन्दैछु। तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। तपाईँको काम मैले भने नि, तपाईँ चाहिँ नेपालमा भइन्जेलसम्म, नेपालमा के?
हजुर।
विदेशमा त अब गएपछि त साध्य भएर, नेपालमा भइन्जेलसम्म तपाईँको स्वास्थ्यले साथ दिइरहेसम्म र तपाईँ सकिन्जेलसम्म चाहिँ तपाईँ नै हो, तपाईँलाई नै गर्नुपर्छ।
होइन।
जनगण सबैले त्यही भन्छ, सबैले 100मा 91%ले नभन्ला, 99%ले सबैले।
होइन, यसो पनि होला। स्वास्थ्यमा पनि त अहिलेसम्म त्यस्तो समस्या देखिएन। यस्तो धार्मिक कार्यमा लागेको हुँदाखेरि तिनै देउताले पनि के रोग लाग्ने देख्यो नि जस्तो पनि लाग्छ।
हो दाइ, हो नि त, हो, त्यो पनि हो क्या, शक्ति अब छुट्टै छ।
तर शक्ति पनि छ यहाँ।
भनेपछि अब दाइ, अब त्यो प्रसाद खाने होला होइन?
अब प्रसाद खाने हो।
प्रसाद खाने चलन छ, अब
मासु चाहिँ लगभग चाहिँ बाँडे सकियो। असाध्यै सहयोगी मनका साथीहरू हुनुहुन्छ यहाँ। काममा यो गर, उ गर भनेर भन्नु पर्दैन। आफूले जानेको बुझेको काम सबैले आफ्नो तर्फबाट गर्नुहुन्छ। यही हुँदाखेरि खुसी लाग्छ मलाई।
र अन्तिममा के दाइ, तपाईँले अब आउने वर्षहरूमा अझै राम्रो म यो गर्छु, अब यसो गर्नु पाएँ भने मेरो चाहिँ अब गाउँलेहरू, मेरो चाहिँ उपसमितिहरू, अहिले बनेको नयाँ उपसमितिहरू, सदस्यहरू, तिनीहरूले साथ दियो भने तपाईँको इच्छा के हुन्छ नि, तपाईँ मैले यस्तो गर्न पाएँ हुन्थ्यो, उस्तो गर्न पाएँ, म यो गरेर देखाउँछु भन्ने एउटा कुनै एम छ कि छैन दाइ? होला नि
होइन, अहिले तपाईँले खिचिराख्दाखेरि दुःख लाग्दो कुरो पनि छ एउटा कुरो। हामीले ज्वालादेवी मन्दिर माथि डाँडामा बनाएका थियौँ, अहिले प्राविधिक कारणले गर्दा रोकिएको छ।
हजुर।
हामीले त्यही गत सालै त्यही मन्दिरमा पूजा गर्ने भनेर यहाँ चन्दा उठाइयो, हरेक माइकेला चन्दा उठाइयो, पैसा पनि लगानी गरेर मन्दिर पनि लगभग तयार भइसकेको छ।
हजुर।
प्राविधिक कारणले गर्दाखेरि अहिले साल पूजा गर्न सकिएन। तपाईँलाई भन्नुपर्दाखेरि अर्को साल हामी त्यहीँ नै पूजा गर्छौँ। तपाईँहरूले त्यहीँ बसेर रमाइलो गरेर पिकनिक पनि खानु होला। असाध्यै रमणीय ठाउँ हेर्नुहोस्।
हो, यसरी नै भिडियो खिच्नु होला है।
यसरी भिडियो
दाइ, शुभकामना छ दाइ, तपाईँ शुभकामना छ। तपाईँले आँटेको ताकेको तपाईँको इच्छा सबै पुरा होस्। र आज हामीले पूजा, जुन पूजा गऱ्यौँ हामीले, हाम्रो भँयार झाँक्री, हाम्रो ज्वालादेवी माईले हामी सबैलाई रक्षा गरून्, तपाईँ लगायत हामी सबैलाई भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ दाइ। तपाईँ एकदम हतार हुनुहुन्छ है। अब तपाईँको समय मैले लिएँ।
अहिले केही छैन, समय चाहिँ अब लिनै पर्छ।
हस् त दाइ, ल है।
हस् त।